सोनाखाली, सोनाखाली लेवा, सोनाखाली, सोनाखाली, सोनाखाली।
अगाडि जानु पर्ला।
ए सामान पर्ला।
डोरीमा।
यता यता।
अगाडि जानु पर्ला।
प्रयोग गरेको चाहिँ यो हात्तीमा गणकहरू बसेर जुन लस्करै घाँसे मैदानलाई स्विपिङ गर्दै त्यहाँ देखिएको सबै गैँडालाई चाहिँ रेकर्डमा राखेर डाइरेक्ट काउन्ट गर्ने, अब स्विपिङ विधि भन्दा नि हुन्छ, डाइरेक्ट काउन्ट विधि हो। विगत वर्षमा पनि हामीले यही नै विधि प्रयोग गरेका छौँ र अहिले पनि त्यही विधि प्रयोग गर्छौँ, फरक छैन।
कति हात्ती र कति जनशक्ति चाहिँ प्रयोग
अब यो गैँडा गणना गर्नको लागि वास्तवमा यो बढी जनशक्ति र हात्ती प्रयोग हुने ठुलो सङ्ख्यामा चाहिँ हात्तीहरू पनि आवश्यक पर्ने, जङ्गलमा अरू स्रोतहरू हामी मोबिलिटीको लागि प्रयोग गर्न नसक्ने भएको हुनाले हात्तीमा नै निर्भर पर्नुपर्ने कारणले गर्दा पनि अब एउटा हात्ती सञ्चालन गर्नको लागि हात्तीको माउतदेखि लिएर त्यसको पछुवा अरू सपोर्टिङ स्टाफहरू आवश्यक पर्ने, 40वटा हात्ती परिचालन गर्नलाई 120 जना त हात्ती सारका कर्मचारी आवश्यक पर्छ। त्यस्तै अब 40 जना गणक आवश्यक पर्यो। अनि लजिस्टिक उपसमितिहरू छ हाम्रो, सेक्युरिटीको छ, हात्तीको स्वास्थ्यको लागि भेटनरी डक्टरहरू सहितको टोली छ। त्यो सबै गर्दाखेरि चितवन र पर्साको कम्प्लेक्समा मात्रै हामीलाई हरेक दिन धन्य धन्य 200 जनाभन्दा प्लसको सङ्ख्यामा चाहिँ मानव शक्ति आवश्यक पर्छ भने हात्ती 40वटा प्लस अब अरू सपोर्टिङ दुई तिनवटा गर्दाखेरि 43वटा हात्ती आवश्यक पर्छ। यस्तै गरी बर्दिया र शुक्लामा गरेर नेपालभरि धन्य 300 जनशक्ति आवश्यक पर्छ 21 दिनसम्मको लागि। हस्, धन्यवाद।
अब सेफ्टीको बारेमा हामी जुन जङ्गलभित्र हिँड्दाखेरि अब यो नै भन्न त सकिँदैन होइन। सेफ्टीको लागि डोरी हो, त्यो जुन गद्दामाथि डोरी बाँधेको हुन्छ त्यो चाहिँ हातले कुनै हालतमा छुट्याउनु हुँदैन, समातेरै हिँड्नुपर्छ। त्यो आफ्नो सेफ्टी आफै गर्ने हो, अरूले गरेर हुँदैन।
कुनै त्यस्तो व्यवस्था हुँदैन?
छैन। अब यता अब हात्तीबाट केही दुर्घटना भयो, यताउति भयो भने चाहिँ रेस्क्यु गर्ने टोली हुन्छ, हाम्रो बिमा गरेकै हुन्छ यो राइनो काउन्ट अवधिको लागि।
बिमा गरे हुन्छ?
हजुर।
गैँडा गन्न जाँदाखेरि
चुनौतीहरू त अब जङ्गलभित्र पसिसकेपछि सबै ठाउँमा यसरी राम्रो यहाँ जस्तो सफा हुँदैन। झाडीमा परिसकेपछि कुनै बेला हराउन पनि सकिन्छ होइन। साथीहरूमा अब आफ्नो ट्र्याक छोडेर झाडीभित्र कहाँ पुग्यो भनेर थाहा पनि हुँदैन। अनि हात्ती फसेर हात्ती लड्छ, हात्तीले झार्छ, हात्ती मातेको हुन्छ, हात्तीले झारेर मान्छे लडाएर हिँडेको अवस्था पनि छ। 2072मा चाहिँ भूकम्पमा म नै परेको हो। म सायद दोस्रो जन्ममै जन्मै लिएको जस्तो लाग्छ मलाई।
सपोज तपाईँ भनौँ न हात्तीले
विगतको दिनहरूमा हामी सानो बाल्यकाल हुँदाखेरि हामी विभिन्न च्यानलहरूमा हेर्ने गर्थ्यौँ, विभिन्न पत्रपत्रिकामा हेर्ने गर्थ्यौँ। डिस्कभरी च्यानलमा हेर्दाखेरि बाघको गणना, गैँडाको गणना, हात्तीको गणना भनेर हेर्ने गर्थ्यौँ। तर यो कसरी सम्भव होला जस्तो आफूलाई लाग्थ्यो। तर आज स्वयं यहाँ उपस्थित भएर हेर्दाखेरि वास्तवमा एकदमै कठिन रहेछ, यो अप्ठ्यारो रहेछ। मैले के पनि अनुभूति गरेँ भन्दाखेरि 19वटा ठाउँमा हामी गैँडा गणना गर्न जाँदैछौँ। करिब 23, 24, 25 दिन यसमा लाग्नेछ। 300 जनाभन्दा बढी हामी चाहिँ नि यहाँ माउतेदेखि लिएर गणक र अन्य कर्मचारीहरूको उपस्थिति छ। तर वास्तवमा एकदमै जोखिम छ।
अब यो गणना गर्दै जङ्गलमा जाँदाखेरि विभिन्न चाहिने आक्रमण हुनसक्छ, अन्य बाघहरूबाट चाहिने आक्रमण हुनसक्छ, हात्तीबाट आक्रमण हुनसक्छ। विभिन्न कठिनाई मैले यहाँ देखिराखेको छु। तर म के पनि भन्न चाहन्छु भन्दा जुन हाम्रो गणकमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय राष्ट्र सेवक कर्मचारीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू जसरी जाँदै हुनुहुन्छ, एउटा जोखिमपूर्ण यात्रामा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ, तपाईँहरूको यात्रा सुखमय होस् र कुनै पनि अप्रिय घटना नभएर तपाईँहरू सुरक्षित फर्किनुहोस् भनेर म यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यति मात्र नभएर यो गैँडा गणनामा उपस्थित भएका हाम्रो सिआइबी, डब्लुडब्लुएफ, एनटिएनसी लगायतका संस्थाहरूलाई पनि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र साथै जसरी गैँडा, एक सिङ्गे गैँडा भनेर जसरी हाम्रो नेपाल चिनिएको अवस्था छ, विगतको चाहिने डाटा हेर्दाखेरि करिब 645 को हाराहारीमा गैँडाहरू गणना भएको थियो। आज हामी 6 वर्षपछि फेरि आज हामीले गैँडा गणना गर्ने शुभारम्भ गरेका छौँ। 9:15 हामीले गणना सुरु गरेका छौँ। तर म के भन्न चाहन्छु भन्दा जसरी गैँडा अहिले असुरक्षित छ, विभिन्न तस्करीहरूको माध्यमबाट गैँडालाई चाहिँ मार्ने कामहरू भएको छ खाकको लागि, कम्तीमा त्यसलाई पनि व्यवस्थित गर्नको लागि यहाँ सेनाका साथीहरू हुनुहुन्छ, प्रहरीका साथीहरू हुनुहुन्छ। तपाईँहरू अहिले नै भर्खरै यहाँ सम्मानित हुनुभएको छ। म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। कम्तीमा ती गलत क्रियाकलाप गर्ने, जो चोरी सिकारी गर्ने व्यक्तिहरूलाई, ती तत्त्वहरूलाई त तपाईँहरूले चाहिँ निगरानी राख्नुहुनेछ र तिनलाई कडाभन्दा कडा कारवाही गर्नुहुनेछ भन्ने म चाहिँ नि यो कुरा पनि राख्न चाहन्छु। त्यति मात्रै नभएर जुन बाढी पहिरोका कारणले गर्दाखेरि आज गैँडाहरू विस्थापित भएको अवस्था छ। अघि बिहान मात्रै हाम्रो पूर्व राष्ट्रिय निकुञ्जको डिजी साहब मानबहादुर खड्काजीसित मेरो कुरा हुँदा उहाँले भन्नुभएको थियो थुप्रै गैँडाहरू यहाँबाट बगेर चाहिँ इन्डिया पनि गए। 8वटा गैँडा हामीले भारतबाट फिर्ता ल्याएका छौँ। म धन्यवाद पनि भन्न चाहन्छु। कम्तीमा यी सबै जोखिमहरूलाई न्यूनीकरण गर्दै लग्न जान आज हाम्रो दायित्व छ। म यहाँहरूलाई के बताउन चाहन्छु भन्दा म स्वयं पनि 2 पटक चितवनमा म आएको थिएँ गैँडा हेर्नको लागि। एक दिन म होटलमा पनि यहाँ बसेको थिएँ। तर वास्तवमा गैँडा हेर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। हामी मात्रै नभएर बाहिरी पर्यटकहरू पनि यहाँ आउने गरेका छन्। मलाई त यति खुसी लागेको छ, 400-500 होटल व्यवसायीहरूले यो चाहिने एउटा चाहिने टुरिज्म हबको रूपमा तपाईँहरूले विकास गर्नुभएको छ। थुप्रै चाहिने युवा युवतीलाई तपाईँहरूले रोजगारी सिर्जना गर्नुभएको छ। राज्यले गर्न नसक्ने काम तपाईँहरूले गर्नुभएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यति मात्र नभएर यो गैँडाको संरक्षणमा पनि जति हाम्रा राष्ट्र सेवक कर्मचारीहरूले जति चासो राख्नुभएको छ त्योभन्दा कम चासो मैले तपाईँहरूमा देखेको छैन। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो गैँडाको संरक्षण यदि हामीले गर्न सकेनौँ भने, यदि गैँडा यसरी चोरी सिकारी हुने, विभिन्न प्राकृतिक प्रकोपबाट चाहिने पलायन हुने यस्तो अवस्था भयो भने भोलि यहाँ टुरिज्म आउन सक्ने अवस्था हुँदैन, यहाँ टुरिस्ट आउन सक्दैन। यी कुरालाई मध्यनजर गरेर म आजै यही मञ्चबाट हाम्रा राष्ट्रिय निकुञ्जका डिजी साहब लगायत सम्पूर्ण राष्ट्रिय निकुञ्जमा आबद्ध भएका राष्ट्र सेवक कर्मचारीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू एकदम तदारुकताका साथ जहाँ जहाँबाट चाहिने चोरी हुने, चोरी सिकारी हुने सम्भावना छ त्यसलाई कडा नजर राखेर कडाभन्दा कडा कारवाही गर्नको लागि पनि म निर्देशनको रूपमा म यहाँ भन्न चाहन्छु। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा हिजो मात्र एउटा डेलिगेसन आएको थियो, त्यसमा मैले डिजी साहब लगायत हामी त्यहाँ बसेका थियौँ।